समितिद्वारा प्रतिनिधि सभाका उम्मेद्वारसँग भेटघाट कार्यक्रमका आजका प्रमुख अतिथि राष्ट्रिय सभाका सदस्य माननीय गीता देवकोटाज्यू, आजका विशिष्ट अतिथि प्रतिनिधि सभाका उम्मेद्वार आदरणीय महासमिति सदस्य आदरणीय दाजु राजेन्द्र बुढाकोटीज्यू, ड्यासमा बस्ने सम्पूर्ण विशेष अतिथिज्यूहरू, नेतागणज्यूहरू र सम्पूर्ण जेनजी भाइ बहिनीहरू सबैलाई मेरो जय नेपाल। आज म तपाईँहरूलाई थोरै कुराहरू भन्न चाहन्छु।
भर्खरै विशेष महाधिवेशन मार्फत 50औं वर्ष राजनीति गरेका हाम्रा अग्रजहरूले चलाएको पार्टीमा काहीँ न काहीँ केही मिलेन भनेर विशेष महाधिवेशन अन्तर्गत युवाहरूले विद्रोह गरेर पार्टी सही ढङ्गमा ल्याएको छ। भर्खरै निर्वाचित हुने केन्द्रीय सभापति गगन कुमार थापा, जो हाम्रै उमेरको हुनुहुन्छ, उहाँले भन्नुहुन्छ हाम्रो पार्टी लास र दासको पार्टी होइन। यो एकदमै ठिक छ, म पनि त्यही सम्झिन्छु। तपाईँहरूलाई म भन्न चाहन्छु, अरूको पार्टीहरूमा हेर्नुहोस्, बोल्ने अधिकार हुँदैन कार्यकर्तालाई। यदि त्यही तहका नेताले बोल्यो भने पनि कारवाही हुन्छ। हाम्रो पार्टीमा विद्रोह गरेर पार्टी ठिक ढङ्गले चलिरहेको छैन, ठिक ढङ्गले चलाउनु पर्छ भनेर विद्रोह गरेर विशेष महाधिवेशन गरेर बहुमत भारी मतले निर्वाचित भएर भर्खर हामी जस्तो यङ पार्टी सदस्य आउनु भएको छ। यो देशलाई के चाहिएको त? नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसले हरेक जनताको रक्षा गर्छ। कार्यकर्ताले बोल्न छुट छ, कार्यकर्ताले आफ्नो कुरा राख्न छुट छ। त्यही पार्टीको दुईचोटि 2070 सालमा, 2074 सालमा दुईचोटि टिकट दिएर आफ्नै पौरखले, एउटा किसानको छोरो आफ्नै पौरखले दुई पैसा व्यापार गरेर यहाँसम्म टिकेर आउनु भएको, अहिले हाम्रो एकदम स्वच्छ छवि भएको, कतै कसैसँग लाई दुःख नदिएको, कतै कुनै काण्डमा नमुसिएको यस्ता आदरणीय दाजु राजेन्द्र बुढाकोटी दाई अहिले उम्मेदवारी भएर आउनुभएको छ। उहाँ मात्रै होइन, हाम्रा सिफारिसको आधारमा 11 जना क्यान्डिडेट सबै बराबरी लेभलका एउटा खालको इभेन्टमा भाग लिन जानुभयो, तर एउटाले ल्याउनु भयो। र यत्तिको दुःख पाएको नेता, 40औं वर्ष राजनीति गरेका एउटा उम्मेदवार यो क्षेत्र नम्बर 1 मा एकै उम्मेदवार भन्न म चाहन्छु। र तपाईँले देखिरहनु भएको छ अहिलेका उम्मेदवारहरू, नेपाली काङ्ग्रेसले मात्रै हो नेपालैभरि 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिन सकेको। एकातिरको विशेष महाधिवेशनको चपेटा छ, अर्कोतिर टिकटको चपेटा छ। टिकट वितरण गर्दा कतै काहीँ गल्ती भएको छ भने मिडियामा तपाईँले कतै केही देख्नु भएको छ? छैन। भनेपछि यतिको काङ्ग्रेस पार्टीलाई अब पनि भोट हाल्नलाई दाहिनेमा छरछिमेकी वल्लो गाउँ पल्लो गाउँभित्र हामी भनेर केही कन्भिन्स गर्न सकेन भने यो दुर्भाग्य हुने जानेछ। अहिले पार्टी कतै काहीँ अन्तर्घातको गन्ध आएको छैन। पार्टी नेपालैभरि मिलेको अवस्था छ। अबको 2082 सालको प्रतिनिधि सभाको निर्वाचनमा बहुमत ल्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँलाई म पटक पटक यो कुरा भन्न चाहन्छु, हामी यो पूर्व चितवन क्षेत्र नम्बर 1 मा आज हामी यहाँ जे जति भेला भएको छ, नितान्त 1 नम्बर क्षेत्रको मात्रै हामी यहाँ छौँ। पश्चिम चितवनतिरबाट कोही पनि यहाँ आएर बस्नु भएको छैन। भनेपछि अहिले जोस जाँगरसहित पार्टी अगाडि बढेको छ, सबैसँग ऊर्जा छ। त्यो कारणले पनि हामी यो फागुन 21 गते चुनावसम्म कसैलाई अल्छी गर्ने छुट छैन। तपाईँहरूलाई मैले पटक पटक भनेको छ, जोसँग जे चिज छ त्यो देखाउने हो, जसले जे जाने त्यो भन्ने हो। तर जनता समक्ष जान पर्यो। तर सामाजिक सञ्जालको घटनाहरूलाई लिएर हेर्ने हो भने जताततै छाताथुल्ल छ, सबैले अन्टसन्ट बोलिराखेको अवस्था छ, तर हामीले बोलेको छैन। हामी जनताको सेवक हौँ, हामी शासक होइन। हाम्रो पार्टी सेवक भएर काम गर्न चाहन्छ। त्यही भएर 1 नम्बर क्षेत्रको उम्मेदवारको विषयमा कतै केही कमजोरी छ भनी यो मिडियाले भनिसक्थ्यो। त्यो भएर हाम्रो उम्मेदवार अहिले योग्य उम्मेदवार हुनुहुन्छ। त्यो कारणले पनि तपाईँहरूले पटक पटक मैले भनेको छु, वल्लो गाउँ पल्लो गाउँ छिमेक के कहाँ जान पर्ने हो, दौडिन पर्ने हो, के भन्न पर्ने हो, तर भोट यसपालि काङ्ग्रेसको रूपमा खनाउनु पर्नेछ। मैले तपाईँलाई भन्छु, अहिलेका नयाँ पार्टीहरूले जुन एजेन्डा लिएर कुदिरहेको छ, त्यो 10 वर्ष अगाडि म राजनीतिक सामाजिक अभियन्ताको नाममा मैले भनेका शिक्षा र स्वास्थ्यको निःशुल्क कुरा बल्ल यिनीहरूले गर्दैछ, बल्ल यिनीहरूले गर्दैछ। भनेपछि रत्ननगर नगरपालिकाभित्र मैले तपाईँलाई भनेको छु, म यो नगरको पार्टी सभापति पनि हो, म मेयर पनि हो। तपाईँहरूले मैले भनेर हुने कुरा र गरेर हुने कुराहरू हिजोसम्म अन्यायमा परेका मान्छेहरूको हामी न्याय दिलाउन लागि परेका छौँ र गरी पनि राखेको छौँ। त्यो कारणले अब चिन्ता गर्न पर्दैन। एउटा स्वच्छ छवि भएको उम्मेदवारी परेको छ नेपाली काङ्ग्रेस तर्फबाट, उहाँलाई अत्यधिक मतले चुनाव जिताउनुतिर हामी सबै लाग्नुपर्नेछ। त्यो कारणले पनि यस्तो खालको तिनटै नगरमा कार्यक्रमहरू अवश्य हुनेछ। र फेरि पनि म तपाईँलाई भन्छु, यो रत्ननगर नगरपालिकाको म एउटा मेयर पनि हो, मलाई आचार संहिताको कुराहरू पनि आइराखेको छ, तर ती आचार संहिताको कुराहरूमा संयमता अपनाएर हामी अगाडि बढौँला। तर यसपालि कुनै पनि हालतले हामीलाई हार्ने छुट छैन, चुनाव जिताउनुपर्छ भन्दै मेरो दुई शब्द यति भन्न चाहन्छु। हस् त, नमस्कार, जय नेपाल।